पोर्चुगलमा अहिले तपाईहरुलाई डिपोर्टेसन गर्ने समाचार त थाहै छ। कसैलाई 10 दिनमा देश छाट, कसैले 20 दिनमा। पोर्चुगल मात्रै होइन, सेन्जेन कन्ट्री तैँले यहाँबाट जसरी पनि छाट्नै पर्छ, त सेन्जेन कन्ट्रीमा बस्नु पाउँदैनस् भनेर भन्छ। एक, त्यसलाई कसरी समाधान गर्ने। दुई, पुलिसहरू तपाईँको लागि फलो गरिरहेको छ, पछाइरहेको छ, तपाईँ काम गर्ने कम्पनीमा आइरहेको छ, तपाईँको घरमा आइरहेको छ, तपाईँको मेलमा आइरहेको छ, तपाईँलाई निगरानी राखेको छ। किन निगरानी राखेको छ भन्दाखेरि तपाईँलाई आइमाले देश छाड भनेर तपाईँलाई फ्रड काम गरेको छ भनिसकेपछि तर तपाईँ क्रिमिनल जस्तो देखियो, त्यही भएर पछाइरहेको छ। त्यसलाई कसरी समाधान गर्ने? र अर्को, तपाईँको डकुमेन्ट टोटली पहिले सेफले पठाएको, आइमाले पठाएको डकुमेन्टहरू तपाईँले पुरा क्लियर गर्नुभएको छ भने पनि तपाईँको ब्ल्याक लिस्टमा नाम आइरहेको छ, त्यो किन, त्यो पनि बताउँछु। अनि अर्को अप्सन, टोटल डकुमेन्ट पठाइसकेपछि पनि तपाईँले ब्ल्याक लिस्टमा पऱ्यो भने अब के गर्ने त? कारण के हो त भन्दाखेरि कुनै कन्ट्री तपाईँले सेन्जेन कन्ट्रीमा इन हुनुभएको छ र सेन्जेन कन्ट्रीमा तपाईँलाई चेकअप गरेन भने पनि पुलिसले मलाई चेक गरेको थिएन, मलाई किन यो सिस कन्ट्रीको लेटर आइरहेको छ त भनेर तपाईँलाई कौतूहल छ भने त्यसको विषयमा म चर्चा गर्छु। ल, welcome to my channel new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँहरूलाई पोर्चुगलकै अपडेट विशेष गरेर तपाईँले थम्बनेलबाट पनि थपाइसक्नुभयो। म भिडियोलाई ढिलो नगरी सुरु गरेँ, तर त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँको मोबाइलमा मेरो भिडियो सबैभन्दा पहिला नोटिफिकेसन झरोस्। विशेष गरेर अहिलेको चर्चा इमिग्रेसन डिपोर्टेसनको लागि एकदम चलिरहेको छ र भइ पनि रहेको छ। पहिला जस्तो हल्ला होइन, अहिले चाहिँ पुलिसहरू जो जो तपाईँको नाममा नाम लिन्छ त्यो प्रत्येक घरमा, तपाईँ बस्ने कम्पनी या तपाईँ बस्ने घरमा या तपाईँलाई मेल फरवर्ड गरिरहेको छ र तपाईँलाई गर्नु लगाएको के छ, डकुमेन्ट पुरा गर भनेको छ कि डकुमेन्ट पुरा नगरे त यो देश छोडेर जानुपर्छ भनेको छ कि, या तपाईँलाई के डकुमेन्टहरू पुगेको छैन, क्राइटेरिया पुरा गर न त तैँले 10 दिनमा पोर्चुगल छोड्नुपर्ने हुन्छ या 20 दिनमा चाहिँ कन्ट्री आउट या युरोप सेन्जेन कन्ट्री छाड भन्ने आइरहेको छ। त्यस्तै गरेर एकजना मित्रलाई पनि त्यस्तै कन्डिसन परेको थियो र यस्तो कन्डिसन अहिले आइरहेको छ कि सबै साथीहरूले एक त भाषाको समस्याले गर्दा पनि कतिपय साथीहरूलाई डकुमेन्ट फ्रड गरेको छ, आफूलाई पनि थाहा हुन्छ, र कतिपय साथीहरू सेन्जेन कन्ट्रीमा इन हुनु भएको छ या कुनै कन्ट्री भिजिटमा आउनु भएको छ र सेन्जेन भिजा लगाएर भिजिटमा सेन्जेन कन्ट्री या आउट अफ सेन्जेनभित्रै आउनु भएको छ भने पनि तपाईँहरूलाई त्यहाँ पुलिसले सोधपुछ गरेको हुन्छ, कहाँ जाने भनेको हुन्छ र तपाईँको अटोमेटिक बायोमेट्रिक भएको हुन्छ या तपाईँको फेस आइडी अलरेडी क्याप्चर गरेको हुन्छ। जुन देशमा तपाईँ इन्ट्री हुनुभएको छ त्यो देशको इमिग्रेसनमा चाहिँ तपाईँको टोटल्ली इन्ट्री भइसकेको हुन्छ, अलिअलि सोधपुछ गरेको हुन्छ, तपाईँले फिङ्गर प्रिन्टै नगरे पनि तपाईँको त्यहाँ चाहिँ बकैदा सिस्टममा चाहिँ प्रमाण बसेको हुन्छ। त्यो प्रमाण तपाईँले कतिवटा कन्ट्री घुम्नु भएको छ, तपाईँलाई कतिपय ठाउँमा लेटर पनि नआएको हुनसक्छ र जब पुलिसले तपाईँलाई आइमाले दिएको प्रिन्ट गरेको एउटा डकुमेन्ट दिन्छ, त्यो डकुमेन्टमा हेर्दाखेरि तपाईँ त्यो देशमा चाहिँ इन हुनुभएको देखाउँछ। त्यसलाई के गर्ने त भन्दाखेरि अब सिस कन्ट्रीबाट तपाईँले मेल गरेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ है। त्यही भएर त्यो गरिहाल्नुहोस्। त्यो नगर्नाले गर्दा पनि मान्छेहरूले एकदमै दुःख पाइरहेको छ। कतिलाई त थाहा हुँदा हुँदै पनि नथपाए जस्तो गर्ने, यति बेला आफूले दुःख पाउने। त अहिले यो 23,000मा आप्रवासी हटाउने 23,000 हटाउनु पर्छ भनेर चाहिँ त्यति गल्ती देखिएको छ। अझै पनि 1,10,000 फिङ्गर हानेर बसिरहनु भएको पेन्डिङमै छ, त्यहाँबाट पनि थपिने क्रम जारी छ। त्यही भएर यो चिज चाहिँ गरिहाल्नुहोस्, हटाइहाल्नुहोस्, बुझिहाल्नुहोस्। अनि तुरुन्तै तपाईँलाई भन्नु सक्छ आइमामा जा, आइमामा गएर यो कागजपत्रहरू पुरा गर भनेको हुनसक्छ है। अनि अर्को कुरा डकुमेन्टको, तपाईँले आइमाले यो डकुमेन्ट तेरो पुगेको छैन, क्रिमिनल रेकर्ड पुगेको छैन, अर्जुनले नत्र पोर्चुगलको क्रिमिनल रेकर्ड ले भनेको हुनसक्छ। तपाईँले कतिपय डकुमेन्टहरू चाहिँ ट्रान्सलेट चाहिँ गर्नुहुन्छ, अनि तपाईँले जुन यहाँको ओरिजिनल या नेपालको क्रिमिनलको ओरिजिनल छ त्यो मात्रै बुझाउनुहुन्छ, यहाँको लोयरले ट्रान्सलेट गरेको बुझाउनुहुन्न, अलकान्त्रामा छाप हानेको बुझाउनुहुन्न है। यो चिजहरू चाहिँ तपाईँले बुझाउनुहुन्न। जुन चाहिँ तपाईँले नेपालबाट लिएको छ र यहाँ निकाल्नु भएको छ त्यो मात्रै बुझाउनुहुन्छ भने तपाईँको त्यो पनि मान्दैन, तेरो क्रिमिनल रेकर्ड पुगेन, क्राइटेरिया पुगेन, फेरि पठा भनेर भन्छ। त्यो तपाईँले फेरि थाहा नभएर पनि पठाउन सक्नुहुन्न। त्यो कारणले गर्दा पनि तपाईँको आइरहेको छ। अनि त्यो डकुमेन्टहरू सबै पुरा गर्नुभएको छ तपाईँले भने फेरि आइमाले तपाईँलाई कन्ट्री आउटको लेटर पठाउँछ भने तपाईँ एकचोटि आइमामा पुग्नुहोस्। आइमामा तैँले पठाएको डकुमेन्टहरू सबै मैले सबमिट गरेको छु, यो यो डकुमेन्ट हो भनेर देखाउनुहोस्। देखाइसकेपछि तपाईँको त राम्रै रहेछ, यो सिस्टममा चाहिँ प्रब्लम भएको हुनाले गर्दाखेरि तपाईँको त्यो जुन ब्ल्याकलिस्टमा परेको छ त्यो ब्ल्याकलिस्ट हटाइदिन्छ है। साथीहरूको धेरैको त्यस्तो भएको थियो, मलाई पनि कल गरेर पनि बुझ्नु भएको थियो। पहिले आइमा जानुहोस्, आइमामा गइसकेपछि आइमाले के भन्छ, डकुमेन्ट नपुगेको हो कि या सिस्टममा तपाईँको केही इरर आएको हो कि या प्रब्लम आएको हो कि भनेर मैले भन्दाखेरि उहाँहरू आइमामा जानुभयो। आइमामा गएर चाहिँ सबै काम गर्दाखेरि तेरो फ्रड छैन, सबै रहेछ, ट्याक्स हालेको रहेछस्, आएकोदेखि काम गरेको, लिगल्ली आएको रहेछस्, यो देशबाट आएको रहेछ, यो देशको पनि तेरो केही पनि उ छैन, त्रुटिहरू छैन भनेर तपाईँलाई प्रुफ दिइसकेपछि चाहिँ तपाईँलाई ढुक्क हुन्छ। त्यो चाहिँ गर्नु होला।
अनि
यति बेला जुन हाम्रो नेपाली साइबरहरू पनि अनुसन्धानमा परेको छ, जो जुन साइबरबाट डुप्लिकेट डकुमेन्टहरू बनेको थियो त्यहाँबाट अहिले 5 महिना 6 महिनाको पुलिस रिपोर्ट क्रिमिनल रेकर्डहरू आइरहेको छ, किनकि उनीहरू फ्रड गर्ने हो। सबैले यति बेला धोका भएको छ। जो जो साइबरहरू बन्द भएको छ, जो जसलाई छापा मारियो, जो जो कालो धन्दाबाट पैसा कमाएको छ त्योहरूलाई कारबाहीको दायरामा पुगिसकेको छ र साइबरहरू पनि बन्द छ। तपाईँहरूले देखिसक्नु भएको होला। नाम त नलिउँ, उहाँहरू पनि अब काम गरी खाने मान्छे, पेसा नै त्यही छ। एक त म भन्छु पोर्चुगल आउँदाखेरि भाषाको एकदमै समस्या हुन्छ। यहाँको मान्छेले खोज्छ भाषा, हामीले भाषा टोटल्ली जानिँदैन र कागजी प्रक्रिया के हो सिस्टम थाहा हुन्न। उहाँहरूले सहयोग पनि गरेको, पैसा त लिनुभयो, पैसा लिइसकेपछि उहाँहरूले हेल्प मात्रै गर्नुभएको है। त्यसलाई हामीले नराम्रो मान्नुहुन्न। भाषा नजान्ने, इङ्ग्लिस नजान्ने समस्यामा परेकोहरूलाई उहाँहरूले अलिकति पैसा लिए बापत गरेको हो, सबैलाई सहयोग गरेको हो, नगरेको होइन, गरेको। तर लास्टमा गएर चाहिँ फ्रड काम भयो, डुप्लिकेट पुलिस रिपोर्ट बनाएर स्ट्याम्पहरू डुप्लिकेट बनाएर हानियो, त्यसले समस्या ल्यायो, त्यसले गर्दा धेरै दुःख पायो। राम्रो काम गर्दा गर्दा पनि नराम्रो मनतिर लागिसकेपछि धेरै समस्या हुन्छ। यो कामहरू चाहिँ अब नगर्नु होला, लिगली काम गर्नु होला। लिगली काम गर्नुभयो भने तपाईँको सबैको हाय हुन्छ। फ्रड काम गर्नुभयो भने जिन्दगीमा तपाईँको जति कमाउनु भएको सम्पत्ति चाहिने रुवा बनेर हावामा उडेर जान्छ। त्यही भएर ख्याल गर्नुहोस् है। ल यही हो अपडेटहरू म गराइ नै रहन्छु पोर्चुगलको, र डिपोर्टेसन गर्नको लागि लेटरहरू गइरहेको छ, नत्र 10 दिनमा जसरी हुन्छ छाड्नुपर्छ भन्छ। पुलिसहरूले पछ्याइरहेको छ, पुलिसहरूले पछ्याइरहेको छ। तपाईँ गल्ती छ, तपाईँको डकुमेन्ट पुगेको छैन, तपाईँ डराउनुहोस्। तपाईँ क्लियर हुनुहुन्छ, आइमाले मागेको डकुमेन्ट या सेपले मागेको डकुमेन्ट के के हो त्यो पुरा गर्नु भएको छैन भने नडराउनुहोस्, सिधै आइमामा जानुहोस्, अपोइन्टमेन्ट लिनुहोस्, जानुहोस्। यस्तो समस्याले आएको, यसैले कन्ट्री आउट मलाई हानेको छ, देश छाड भनेको छ भनेर जानुहोस्, डकुमेन्ट पुरा बोकेर जानुहोस्। र तपाईँलाई जुन जुन सेपले पठाएको या आइमाले पठाएको डकुमेन्ट छ त्यो डकुमेन्ट सबै बोकेर जानु होला। अनि तपाईँको उसले पनि त्यहाँ सबै चेक गर्छ, तपाईँ ठिक छ भने ठिक छ, ठिक छैन भने यो डकुमेन्ट पुगेको छैन भन्छ, त्यो क्राइटेरिया पुरा गर्नु होला भन्दै अहिले छुट्छु। Thank you so much, love you all, bye bye.